थाहा पाए अनुसारमा विजय दशमीको दिन, हाम्रो पवित्र पावन चाडको दिन सिङथाममा एउटा दरिद्र प्रकारले एकजना हाम्रा सिक्किमको बासिन्दाको, सिक्किमेको हत्या भएको कुरा हामीले थाहा पायौँ, मैले थाहा पाएँ। म मवाली अहिले दार्जिलिङमा आएको थिएँ र हिजो बेलुका मात्रै, हिजो लगभग साँझतिर मात्र मैले यो कुरा थाहा पाएँ, किनकि अलिकति यहाँनिर नेटवर्कको इस्युजहरू छ, त्यसले गर्दा मैले हिजो मात्रै थाहा पाएँ। तर हाम्रो यत्रो ठुलो चाडको दिन जुन प्रकारले अब अहिले सामाजिक सञ्जाल माध्यमबाट यो हत्या भएको कुरा हामीले थाहा पायौँ, यो काण्डको, यो हत्याकाण्डको जति घोर शब्दले यसको हामीले भर्सना गर्न सक्छ त्यति नै कम भएर कम हुन्छ। मैले भनि नै हालेँ, यो एउटा पवित्र चाडमा सबैजना हाम्रो परिवारको परिवारजन अब हामी भेटघाट गर्दाखेरि एउटा परिवारको सदस्यले आफ्नो ज्यान गुमाउनु परेको हुँदाखेरि यो अति नै अति नै अति नै दुखदायक कुरा हो। र थाहा पाए अनुसारमा चाहिँ एकजना कसाईले धारदार हतियारले प्रहार गरेर ती व्यक्तिको ज्यान गुमेको हामीले थाहा पायौँ र हरेक सिक्किमेले यो हत्याकाण्डको, यो हत्याको भर्सना गर्नुपर्ने हुन्छ र जसले यो हत्या गरेको छ त्यस्ता व्यक्तिहरूलाई पनि एउटा के भन्छ चेतावनीको रूपमा हामीले एउटा कुनै कर्म त गर्नु नै पर्ने हुन्छ। थाहा पाए अनुसारमा ती हत्यारा अनि त्यो हत्याराको सहयोगीलाई सिक्किम प्रहरीले पक्राउ गरेर आफ्नो कानुनी प्रक्रिया सुरु गरेको हामीले थाहा पायौँ, त्यो ठिकै छ। तर जुन प्रकारले अब हत्या गरेको छ यो चाहिँ सिक्किमे समाजमा यस्तो भएको थिएन अथवा यस्तो हामीले हुनु दिनु हुँदैन। अर्थात् यस्तो भएको खण्डमा हामीले यो सहने एकदमै त्यो असहनीय कुरा हो। ज्यान गुमाएको व्यक्तिको परिवारप्रति म सहानुभूति र शोक प्रकट गर्दछु। म आजभोलि उहाँ परिवारसँग म दुःख बाँड्नु पनि म जानेवाला छु। तर के हो भनेर भन्दाखेरि हामी समाज पनि अब सचेत हुनुपर्ने हुन्छ। यो प्रकारले बाहिरबाट यसरी व्यक्तिहरू आएर हाम्रो सिक्किमेलाई प्रहार गर्ने, मार्ने आँट कहाँबाट आउँदैछ, कसरी आउँदैछ? अनि ठिकै छ, कानुनले त आफ्नो कुरा गरिरहेको छन्, तर कानुनले पनि यति कुरा चाहिँ याद गर्नुपर्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ कटघरामा उभ्याएर यस्तो व्यक्तिहरूलाई चाहिँ मर्डररको संख्या दिलाएर यसलाई चाहिँ कठोरभन्दा कठोर सजाय दिलाउनुपर्छ भन्ने म यहाँबाट सिक्किम प्रहरीलाई र सिक्किम सरकारलाई माग पनि म राख्दछु। अनि म यहाँनिर के भन्नु चाहन्छु भनेर भन्दाखेरि आफै पनि एउटा सानो हैसियतमा अधिव्यक्ति एडभोकेट परेको हुनाले गर्दाखेरि, अधिवक्ता परेको हुनाले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हो, हामी अधिवक्ता जन जतिजना पनि छ, कुनै पनि अपराधीलाई हामीले उनीहरूको बचाउ पक्षमा हामी उभिनु पर्ने हुन्छ, हाम्रो त्यो लिगल ड्युटी बन्दछ। तर जहाँनिर चाहिँ यस्तो हत्याहरू हुन्छ, जहाँनिर चाहिँ अब देखासेखी सबैलाई याद भएको, हत्या गरेको सबैले देखेको र कुनै व्यक्तिले चाहिँ अब त्यो के अरे एकदमै त्यो कुनै सङ्ख्या बिना नै त्यही व्यक्तिले हत्या गरेको हो भनेर चाहिँ हामीले थाहा पाएको खण्डमा चाहिँ कुनै पनि अधिवक्ता के भन्छ एडभोकेटलाई, अधिवक्तालाई चाहिँ अब त्यस्तो मान्छेको लागि त्यस्तो मान्छेलाई बचाउने पक्षमा चाहिँ नउभिदिने पनि म अपिल गर्दछु। किन भन्दाखेरि चाहिँ हामी अधिवक्ता भएको साथसाथै हामी मानिस पनि हो र यस्तो किसिमको हत्याकाण्डहरूलाई चाहिँ हामीले चाहिँ उभिनु थालेछ भने चाहिँ के हुन्छ भन्दा भोलि त्यो धारदार हतियारले चाहिँ हामीलाई पनि प्रहार गर्नु सक्छ कसैले। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँनिर चाहिँ एउटा ठुलो सिक लिनुपर्छ। ठुलो सिक लिएर चाहिँ के हो भनेर भन्दा चाहिँ यस्ता व्यक्तिलाई चाहिँ कठोरभन्दा कठोर सजाय दिलाउनु पर्दछ। अनि यस्ता व्यक्तिहरू को को हुन् भनेर हामीले चाहिँ अब चुनौती गर्ने अथवा यिनीहरूलाई अब अङ्कित गर्ने पनि अब हामीले सायद बेला आएको जस्तो मलाई लाग्दछ। अनि सिङताम हत्याकाण्डको दशमी हाम्रो यस्तो पवित्र दिन है, हाम्रो के भन्छ सारा सिक्किमीले मनाइरहेको है, विशेषतः नेपाली भाषीले मनाइरहेको यो पवित्र चाडमा यो हत्या भएको छ। अस्तिको दिन भन्नाले दशमीको साँझको यो घटना अरे भनेर मैले थाहा पाएँ। अनि यो हत्याकाण्डको जति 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 घोर भर्सना गर्दा पनि कम हुनेवाला छ। अनि जुन प्रकारले हत्या गरेको छ, यो हत्यारालाई चाहिँ कठोरभन्दा कठोर सजाय दिलाउनु पर्दछ। अनि म यहाँ पनि माग गर्दछु कि अब यहाँनिर जति पनि अब जुडिसियरी छ, न्याय प्रणाली अथवा न्यायपालिकाहरू जतिजना पनि छन्, यस्ता व्यक्तिहरूलाई चाहिँ अब हुनसक्छ अब है अलिक पछाडि अब बेल देलान् अरे है, तपाईँको 2-4 महिना 1-1.5 वर्षमा अब त्यो ट्रायल चल्ने बेलामा बेल देला अरे, यस्तोलाई चाहिँ कदापि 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 बेल दिनु हुँदैन। यस्तोलाई चाहिँ अब ठ्याङ्ग्रोमै थुनेर राख्नु पर्दछ। अनि कानुनको यो जुन चाहिँ प्रकारले यो तपाईँको हत्या भएको छ, यसलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ, म यहाँबाट भन्न चाहन्छु है। कानुनले के भन्छ, यो चाहिँ यो दिलाउने चाहिँ सरकारको अब यो के भन्छ जिम्मेवारी र अब दामोदर है सरकारको जिम्मेवारी पर्दछ। र त्यसले गर्दाखेरि चाहिँ यहाँबाट म के भन्छ प्रहरीलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एकदमै राम्रो केस बनाएर यस्तो हत्यारालाई चाहिँ कठोरभन्दा कठोर सजाय दिलाउनुहोस्, ताकि अब सिक्किमको जनताको न्याय प्रणालीप्रति अब जहिले पनि अब विश्वास नडगमगाओस् भन्ने म यहाँबाट भन्न चाहन्छु। अनि यो हत्याकाण्डको, यो हत्याको म फेरि पनि भर्सना गरेर यो हत्या जुन चाहिँ भएको छ यसमा चाहिँ सिक्किमेले पनि प्रतिवाद जनाउनुपर्छ, म यो भन्न चाहन्छु। जय सिक्किम, जय हिन्द।